पार्टीको केन्द्रीय समितिको बहुमतले डाक्टर बाँझेको समर्थन गर्ने, डाक्टर बाँझेले राजाको समर्थन गर्ने। जस्तै कम्युनिस्ट पार्टीको बहुमत केन्द्रीय समितिको सदस्यहरूले राजाको समर्थन गरेको देखियो। त्यो कुरो पहिला गुप्तै थियो, प्रष्ट थिएन। त्यस्तै नेपाली कङ्ग्रेसको बहुमत संसद सदस्यहरूले राजाको विघटनको पक्षमा आएको देखियो, विरोधमा आएको। त्यस कारण अहिलेसम्म नेपाली कङ्ग्रेस बोल्दैन संसदमा, हाम्रो बहुमत आएको हो मात्रै भन्छ। त्यो संसद विघटन गरिसकेपछि त्यसको विरोधमा आएको छैन। यसले के थाहा हुन्छ भने त्यस बेला पनि राजनीतिक चेतना राम्रो थिएन जनताको, पैसाको भरमा, जातको भरमा, क्षेत्रको आधारमा जित्थ्यो। अहिले पनि यही स्थिति छ। अब त्यसको कारण के हो भने त्यस बेला त अझ पढे लेखेका मानिसहरू साह्रै कम, राजनीतिक चेतना पनि अति कम थियो भने अहिले पनि झन्डै त्यही स्थिति छ। जनसङ्ख्या त बढ्दैछ, त्यो अनुसार जनसङ्ख्या बढ्दै गएपछि जसरी बेरोजगार पनि बढ्दै जानेछ, अशिक्षित मान्छेहरू पनि त्यतिकै बढ्दा हुँदै जान्छ, त्यो सँगसँगै जाने हो। अब बोलचाली भाषामा म यो देशको परिस्थिति यो आउनुमा म सबभन्दा पहिला हाम्रै साथीहरूलाई दोष दिन्छु, हाम्रै शिक्षक साथीहरूलाई, हामी भनेको सबै शिक्षकहरूको विषयमा, किनभने सबभन्दा बढ्ता कुरा हामीलाई, हामी विद्यार्थी भएर पनि शिक्षकहरूको सबै कुरो थाहा छ हामीलाई, हामी शिक्षक भएको बेलामा पनि हाम्रो साथीहरूको विषयमा जानकारी छ। हामी कमसेकम 1 देखि 10 कक्षासम्म पढ्दा हाम्रा शिक्षकहरूले कहिले पनि हामीलाई तिमीहरू देशको निम्ति काम गर्नुपर्छ भन्ने बारे कहिले पनि भन्नु भएन, उहाँलाई थाहै थिएन। पाठ आयो कि आएन, पाठ नआएपछि थप्पड, अरू त थाहै छैन, ल ठिक हाने, त्यो मात्रै थाहा छ। तिमीले देशको निम्ति काम गर्नुपर्छ भनेर सम्झाउने बुझाउने त्यो के पनि कहिले पनि भएन। कलेजमा जाँदाखेरि पनि भएन। एकजना शिक्षक विचारले कङ्ग्रेस, तर मुखले कङ्ग्रेस नभन्ने, बेलायतमा पिएचडी गरेर आएको त्यो 27 वर्षको मात्रै थियो। अनि उहाँले अलि अप्रत्यक्ष ढङ्गले भन्नुहुन्थ्यो, जस्तै उदाहरणको निम्ति ठ्याक्कै 15 सालको चुनावतिरै नेपाली कङ्ग्रेस मध्यम वर्गको पक्ष लिन्छ भनेर उहाँले त्यसरी नै बोल्नुहुन्थ्यो। भइरहेछ नेपाली कङ्ग्रेसले मध्यम वर्गको पक्ष लिन्छ, भएर communist party favour the working class भनेर कामदार वर्गलाई मन पराउँछ त्यसले। अनि गोर्खा दललाई तिनीहरू सामन्त वर्गको पक्षपाती हो भनेर सिधै सिधै बोल्थ्यो। अब के थाहा भयो भने त्यो नेपाली कङ्ग्रेसको पक्षपाती हो भन्ने कुरो थाहा भयो, त्यति मात्र। तर अहिलेको जो संविधान बन्न गइरहेको छ त्यसको निम्ति बेलायतको संविधान बिताइरहेछ, 5 स्टार होटलमा छ, तर मलाई भेट्न दिएन भनेर त्यसले क्लासमै बोले। त्यो बाहेक क्लासमा राजनीतिक कुरा बताउने, देशको विषयमा बताउने भन्ने कुरो थाहा थिएन। अर्को श्रीपद्म हाई स्कुलमा 10 क्लासमा एकजना वीरमणि बाजे भन्ने हुनुहुन्थ्यो। हामी त्यस बेला पार्टी कक्षा सञ्चालनमा गइसकेका थियौँ। उहाँले एउटा एसे लेखेर ल्याउन भनेर भन्नुभयो, 2007 सालको क्रान्तिपछि नेपालको अवस्था कसैले पनि लेखेन नि, जग्गै थिएन कसैको। त्यसकारण अहिले म पनि भन्छु, हाम्रै साथीहरू जो प्राध्यापक छन् अथवा हाई स्कुल र कलेजमा प्रिन्सिपल पनि छन् हाम्रा साथीहरू, उहाँहरूले आजसम्म पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई राजनीतिक कुरा बताउनु किन? उहाँलाई आफ्नो देशभन्दा क्रान्तिभन्दा पनि दानापानीको कुरा छ।
नयाँ पुस्तालाई नसिकाएसम्म आफै त आउँदैन त्यो बुद्धि। बाहिर।